सानोलाई ठिली ठिली ठिली
आखा कति नामे
ल छोरीलाई छोरीले
आज चाहिँ आज हाम्रो एउटा विशेष यात्रा छ। यहाँ आमाहरूलाई, माइजूलाई, यहाँ सबैजना मिलेर चाहिँ हामी तातो पानी जाँदैछौँ उपचारको लागि, होइन?
उपचार गर्नुपर्छ, राम्रो गरेर आउनु।
यहाँ आमाहरूलाई अलिक गाह्रो भयो, गाह्रो साह्रो भएपछि बाले चाहिँ आशीर्वाद दिएर
जय होस्, सुख साथ होस्, अन्त कुरो होस्, सुख भएर रोग व्याधि व्यथा कष्ट सबै हरण गरेर आउनु। नारायण ल ल ल ल ठुलो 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 भाग्यमानी भएस्, अन्त कुरो पुरोस्, रोग व्याधि हरण होस्। ल जय होस्, रोग हराएर आउने, भएर जम्मै रोग व्याधि व्यथा कष्ट हराएर जम्मै उ गरेर आउने, रोग हराउने,
के पनि नभनिदिन्छ के भन्नै।
आइलाम्बा।
सब हलुका एकदम फुर्तिलो भएर
माइजूको टोपी होइ, माइजूको टोपी होइ।
आइएस।
फाइनली हामी चाहिँ यतिखेर तातो पानीको यात्रा गर्दैछौँ। आमाहरूलाई चाहिँ अलिकति स्वास्थ्यलाई जचाउनको लागि त्यसले राम्रो गर्छ भनेर आज तातो पानी कस्तो के रहेछ म तपाईँहरूलाई पुरा भिडियो पनि देखाउँछु। त्यसपछि छोरालाई चाहिँ यहाँ छोडेर जान्छु। ल जाऊ, ओके, बाई बाई।
ल आऊ आराममा
ल बाबा,
ल बाई बाई, ल जय होस्, शुभ यात्रा, शुभ यात्रा
लौ न।
सन्देशको सबैलाई नमस्कार।
होस्।
आज चाहिँ यतिखेर चाहिँ हामी यहाँ नुवाकोटबाट रसुवा तातो पानी जाँदैछौँ। नुहाउनुलाई आमाहरूलाई लिएर जाँदैछु। आजको यात्रा त्यतातिरको छ, कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई पनि जानकारी दिन्छु। गाडीको हामी वेटिङमा छौँ, गाडी आउँदैछ। ओके, गाडी आएपछि सर्लक्क चढ्ने, चढेपछि हामी जाने तयारी गर्दैछौँ। सानो छोरालाई छोडेर बाबु राम्रोसँग बस होला, राम्रोसँग बस होला। ल मम्मी, त्यो आमा भाटामा बेला बेला काकालाई जानु भन्नु है। तातो पानी जानेहरू हाजिर गर्नुहोस् त। ठिक छ, ठिक छ। तातो पानी पठाउनेहरू, तातो पानी पठाउनेहरू।
हो ल पठाउनेहरू, ल तातो पानी पठाउनु लागेका छौँ राम्रोसित।
ल हामी फाइनली जाँदैछौँ। ओके, बाँकी भिडियो कस्तो कस्तो के छ बाटोको स्थिति तपाईँहरूलाई ताजा जानकारी। फाइनली हामी रसुवा जाँदैछौँ। म रसुवा जाँदाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ गाडीहरू जे भेटिन्छ त्यही गाडी ट्याक्क है। त्यहाँ हाम्रो बुकिङ गरेको गाडी उतापट्टि परेको कारणले गर्दाखेरि म चाहिँ आमाहरूलाई चाहिँ यहाँ गाडीमा छु होइन, बोलेरोमा छु। यहाँ हेर्नु सिधा छोकेको गाडीले चाहिँ हामीलाई लिएर गइरहेको छ। यसरी परिस्थितिलाई सहयोग गर्ने दाइलाई एकदम thank you भन्न चाहन्छु है। अडियो अलिकति होला, एकदमै thank you भन्न चाहन्छु। मेरो यहाँ दाइले सघाउनु भएको छ। दाइ नमस्ते है, दाइ हुनुहुन्छ। दाजु नमस्ते,
नमस्कार नमस्कार।
I love you मेरो दाइ, thank you यार, thank you. दाइलाई चाहिँ मैले thank you भन्न चाहन्छु। नेपालको बाटो कस्तो छ भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ, बुझ्नुभयो? सर ओके, ल बाँकी अब रसुवासम्मको यात्रा म यसरी जोड्दै जानेछु। यो चाहिँ हाम्रो पहिलो गाडी चढाइ भयो। त्यहाँ अब उताबाट गङ्गटेबाट चाहिँ हाम्रो बस रिजर्भ बस छ, रिजर्भ बसबाट जान्छौँ त्यसपछि। ल यतिखेर चाहिँ ठ्याक्कै हामी ढुङ्गेमा आयौँ र ढुङ्गेबाट चाहिँ हामी यो गाडीमा चढ्छौँ। अब यो गाडीले चाहिँ हामीलाई तातो पानी पुऱ्याउँछ। तातो पानी भनेको रसुवा जिल्ला छ, यो नुवाकोट जिल्लाको यो ढुङ्गे हो। यो ढुङ्गे बजार देख्न सक्नुहुन्छ। ढुङ्गे बजारबाट चाहिँ यताबाट अब हामी यहाँ रसुवा जाने बाटो हो। यो लाङटाङ हिमाल पनि जान्छ, गोसेकुण्ड पनि जान्छ, सबै ठाउँमा जान्छ। यस गाडीमा चाहिँ हामी आज हाम्रो यात्रा तय हुँदैछ। हाम्रो यात्रा शुभ होस्, हजुरहरूको यात्रा पनि शुभ होस्। साथीहरू, यतिखेर चाहिँ ठ्याक्कै हामी ढुङ्गेमा बस चढिसकेका छौँ। बसमा हाम्रो टोलीहरू हुनुहुन्छ,
यहाँ बस त भाइ, तिमीलाई अप्ठ्यारो भयो।
टोली यतातिर हुनुहुन्छ है। आज हामी धेरै पछि भेट पनि भयो है। त्यसपछि यहाँनिर अहिलेसम्म उहाँले चाहिँ मलाई नि खिच्दै हो भन्नुहुन्थ्यो, अब बल्ल खिचेँ मैले। यस्तो छ। हाम्रो बस नम्बर चाहिँ कति थाहा छ? 9580 छ। 9580बाट चाहिँ यहाँ ढुङ्गेबाट चाहिँ ठ्याक्कै हिँड्दैछौँ। आमाहरू यहाँ माइजू बसिरहनु भएको छ। अब यहाँ कोही तातो पानी, कोही चिसो पानी, कोही अलिकति गहिरो पानी, कोही उम्लिया पानी, सबै पानी पानीमा जाँदैछ।
हामी त तातै पानी हो क्या, हामी त तातै पानी जान ला हो।
तातै पानीमा हामी त।
स्पेसल तातो पानी छौँ हामी चाहिँ। ओके, बाँकी भिडियो चाहिँ हामी बसमा अब सबैलाई देखाउनु पनि मिल्दैन, अप्ठ्यारो पनि मान्नु होला। बाँकी यात्रा चाहिँ हामी ढुङ्गे बजारबाट ठ्याक्कै छुटिसकेको छौँ, बसमा छौँ है। यहाँ ड्राइभर ठ्याक्कै आउनु बाँकी हुनुहुन्छ। अब उस्तै पऱ्यो भने मै चलाइदिन्थेँ, बुढाले फेरि रिसाउला नि होइन। चाबी उहाँसँग छ, केही छैन। बिस्तारै रमाइलो गर्दै आजको यात्रा तय हुन्छ है त। फाइनल्ली हामी यतिखेर चाहिँ हाम्रो नेउपाने, ज्ञानु नेउपाने होइन दाइ?
ज्ञानबहादुर नेउपाने दाईसँगको चाहिँ यात्रा। अब हामी कहाँ छौँ दाई? ढुङ्गे बजार, है ढुङ्गे बजार नगर, माया छँदैछ हल्ला नगर। बुढा एक घन्टा कुरा र हल्ला नगर भन्ने, एक घन्टा यदि खाना खानालाई राखिदिनु भयो। अब एक घन्टा कुरेपछि हाम्रो यात्रा चाहिँ ठ्याक्कै तातो पानीको यात्रा तय भइसकेको छ। यहाँ हाम्रो
एक घन्टा त सामान लोड गर्नु परेको, एक घन्टा लागिहाल्छ सर, सिङ्गल गाडी
हाम्रो कति कति टाइम लाग्छ उहाँ पुग्नलाई? अब कति बजी पुग्छौँ?
5:30।
5:30।
स्याफुलबाटै लाग्छ 2:30 घन्टा।
ओके ल, बिस्तारै हामीलाई लैजानु होला। हाम्रो यात्रा शुभ होस्, जय होस्, जय गुरुदेव, जय विश्वकर्मा बाबा, सफल होस्। ल ल है त, सफल होस्। भगवान विश्वकर्मा माई की, भगवान विश्वकर्मा माई की, पशुपति भगवान की, मनोकामना माई की, कुल देवता की, इष्ट देवता की, सम्पूर्ण देवता की, यात्रु मान भाव की, हाम्रा गुरु की। कति जान्ला?
हामी तातो पानी।
तातो पानी जान्ला?
हजुर।
ठिक छ नि?
ठिक छ।
यात्रा हामी कहाँ पुग्यौँ?
हामी के अरे ग्राङ।
ग्राङ भने कहाँ हो?
यहीँ हो।
रसुवाको राम्चेपछि ग्राङ आउँदो रहेछ है। हामी यात्रामा चाहिँ सडक लाएर सबैजना जाँदैछौँ तातो पानी नुहाउनलाई। फाइनली हामी यतिखेर चाहिँ कहाँ छौँ भने, हामी कहाँ छौँ? धुन्चेमा आइपुग्यौँ है। धुन्चेमा छौँ होइन त?
तातो पानी जाने भन्दैन, यसलाई प्रबल हुन्छ।
प्रबल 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 ल ठिक छ, सबैजना धुन्चे जान मात्र होइन, तातो पानीका यात्रुहरू हामी यात्रा सबैलाई सजिलो छ नि?
प्रबल। एकदम।
सबभन्दा सजिलो कसलाई छ? उहाँ दाइलाई रहेछ क्या, आनन्द लिएर बसिरहनु भएको छ। यस्तै छ हाम्रो यात्राहरू चाहिँ।
यात्रा सफल छ, राम्रोसँग गइरहेछौँ।
तातो पानीको यात्रा, चिसो शरीरलाई तातो बनाउन जाँदैछौँ होइन?
तातो पानीको यात्रा, गइरहेछौँ।
ल ठिक छ। यस हेलो, यतिखेर चाहिँ हामी ठ्याक्कै धुन्चे बजारमा आइसकेका छौँ। यो धुन्चे बजार छ, हेर्नुहोस्। यतिखेर हामी धुन्चे बजारबाट सर्क्क लाएर, यो धुन्चे बजार आफैमा एउटा रमाइलो ठाउँ छ। यतिखेर यो गाडीमा चाहिँ हामी ट्याक्क जाँदैछौँ। हेलो, हाम्रो गुरु यहाँ हुनुहुन्छ तातो पानी जानको लागि। धुन्चे बजारमा चाहिँ हामी आइसकेका छौँ। हाम्रो गुरु, हेलो हेलो, हजुर नमस्कार। ठिक छ नि नेपाली दाइ? आइहाल्छु है म। यतिखेर धुन्चे बजारलाई चाहिँ हामीले यहाँ कैद गर्दैछौँ। धुन्चे बजारको एउटा रमाइलो ठाउँ यहाँ हेर्न सक्नुहुन्छ। अब हामी धुन्चे बजार हुँदै यो कृष्ण भाइ के छ?
ठिक छ नि मेरो दाइ।
जाने अब जाने है।
जाने अब जाने।
Okay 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 okay, bye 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 Dhunche.
Bye bye Dhunche.
हामी कहाँ जाँदैछौँ?
तातो पानी हो नि दादा।
यस, तातो पानी जाँदैछौँ। तातो पानी, तातो पानी, तातो पानी, तातो पानी, चिसो पानी, ए, चिसो पानी तातो पानी जाँदैछौँ।
तातो पानी, तातो चिसो पानी होइन, तातो पानी।
अब हाम्रो कति घन्टाको यात्रा हुन्छ?
हाम्रो अझै हुन्छ 3 घन्टा। तातो पानी दिदी हो भने तातो पानी बस्यो।
ओके, तातो पानी। यहाँबाट चाहिँ यो धुन्चेबाट चाहिँ स्याफाले धुन्चे बजार।
भयो।
कहाँ आइपुग्यो बाबु हामी? कहाँ हो यो? कुन ठाउँ?
स्याफ्रुबेसी। यतिखेर चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भने स्याफ्रुबेसी है। स्याफ्रुबेसीमा चाहिँ ठ्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। स्याफ्रुबेसीमा गाडी यहाँ रोकिसकेको छ, एकदम बेसी छ यो पुरै। र यता पछाडि ब्याकग्राउन्डमा रहेको चाहिँ लाङटाङ हिमाल अलिकति देखिरहनु भएको छ नि यो टुप्पोमा हो, यो टुप्पोमा लाङटाङ हिमाल। यहाँ चाहिँ ठ्याक्कै के हो कसो हो भन्ने कुरा चाहिँ मैले अब त्यति थाहा छैन, म पनि
ए मैले देखिसकेँ त्यो गाडीहरू।
त्यतै हो जाने हामी।
तिमीलाई सिमी पाउँदैन? तातो पानी लाने
किन चिनी?
सिमी भने सिमी घर जाँदा लाने, घर जाने बेला
सिमी के त्यो राजधानी सिमी?
ए घर जाँदाखेरि जाने सिमी लाने रे, मैले चिनी भनेर सुने नि त। चिनी त पाइहाल्ला नि। हजुर घर यतै हो सर?
बसै हो उता जिउजिबे।
ए ल हेर्नुहोस्, यो कुन ठाउँ हो दाजु? कुन ठाउँ दाजु? स्याफ्रुबेसी है। ठ्याक्कै स्याफ्रुबेसीमा आइसकेको हामी। स्याफ्रुबेसीबाट चाहिँ हामी बिस्तारै यात्रा तय गर्दैछौँ। हामी आएको यहाँ बस देख्न सक्नुहुन्छ। यस यो हाम्रो त्यहाँ स्याफ्रुबेसीमा चाहिँ म यहाँ घुम्दै पनि छु। हाम्रो गुरु यता हुनुहुन्छ। ल हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ स्याफ्रुबेसी सबै। स्याफ्रुबेसी एकदम रमाइलो छ। यो भोटेकोसी हो, यो कुन भोटेकोसी भन्छ यसलाई? लाङटाङ हिमालबाट निक्लेको यो चाहिँ भोटेकोसी है, देख्न सक्नुहुन्छ। सलक्क लाएर माथि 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 उहाँ हेर्न सक्नुहुन्छ है, उहाँ माथि। त्यो चिलिमेको यो तार कहाँ चिलिमेको हो?
हजुर, आइज।
त्यो चिलिमेबाट कहाँ लिएर गएको यो?
यो काठमाडौँ।
काठमाडौँ लिएर गएको यो?
हजुर।
ओ my God, माथि माथिबाटै।
हजुर, डाँडै डाँडा।
ए कसले बनाएको थाहा तपाईँलाई?
आइसिदिला।
तपाईँहरूले हो? अब हाम्रो यात्रा चाहिँ यो भोटेकोसीको किनार किनार सलक्क लाएर भोटेकोसीको किनार किनार हुँदै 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 अनौठो दृश्य हेर्नुहोस् है त। टनेल हेर्नुहोस्, टनेल है, चाइना जाने बाटो यो टनेल। लाइयो तातो पानी। ओ my God, के हो यो पहरा हेर्नुहोस्, ल हेर्नुहोस् नेपाल, my God. ल हेर्नुहोस्, ल हेर्नुहोस्, उ त्यो ल हेर्नुहोस्, त्यहाँबाट रसुवा चाइना यो सबै जाने बाटो हो। यहाँ हेर्नुहोस् भोटेकोसी, यो चिलिमे, चिलिमे र भोटेकोसी ब्याकै गर्नुपर्ने छ गाडीलाई। ल हेर्नुहोस्, भनेपछि गाडीको टर्नसम्म नपुग्ने ब्याक बिस्तारै बिस्तारै काटियो। नाइस। अब ढुङ्गाहरूको कुरै नगरौँ। आमामामामा है, नभाग नभाग बिचरा। फाइनल्ली हामी तातो पानी नजिक नजिक आइसकेका छौँ। यसरी तातो पानीको धुलो, तातो पानी हेर्नुहोस् बाटोले कस्तो मजा लिइरह। यस यस कमन। अब हामी तातो पानी एकैछिनमा पुग्दै नै छौँ। यहाँ हिमाल टल्किँदै पनि छ। यस हेलो ए भाइ, बिचरा सानो पुग्छ पुग्छु ए पुग्छु। हेर्नुहोस् हिमाल, तातो पानी। अब हामी यस्तो राम्रो दृश्य बाटो हेर्नु, झ्याबा मुला, झ्याबा मुला। ल हेर्नुहोस्, ल फाइनल्ली हामी तातो पानी यहीँनिर जाँदैछौँ आज है। त्यहाँ हिमाल देख्न सक्नुहुन्छ। फाइनल्ली मिठो मिठो यात्रा गर्दै हाम्रो नेउपाने दाई ठिक छ नि?
हजुर ठिक छ, ठिक छ।
घुम्ती नेरी के अरे यो माया सानोलाई बाटैमा भेट भयो, घुम्ती नेरी लेट भयो, मायालाई बाटैमा भेट भयो। किन के छ? ठिक छ सबैको? हो हो। झ्याबा मुला, झ्याबा मुला। मलाई के भयो? ओके, हामी त्यहाँ हिमाल उत्यहाँनिर देख्न सक्नुहुन्छ ठ्याक्कै।
आइसक्यो,
उ त्यो त हो नि उयो।
त्यो घरबाट त्यो गइरहेको हो,
आहा,
त्यो गइरहेको।
ऊ त्यो स्कुल हो कि के हो? सानो तल त्यो
फाइनल्ली यतिखेर चाहिँ हामी तातो पानी आइसकेका छौँ। तातो पानीमा रोकिसकेको छ गाडी। अब यहाँ हेर्नुहोस्, तातो पानी यो हिमालले टक्क झाकिएको ठाउँ छ है। अब तातो पानीबाट चाहिँ हामी 1 मिनट यहाँनिर छ अरे। म यहाँको वस्तुस्थिति एकछिनमा देखाउँछु पनि। र गाडीले चाहिँ हाम्रो सामान पनि भटाभट झार्दै हुनुहुन्छ। र के छ मामाहरू, ठिक छ नि? ठिक छ।
ठिक छ।
कति दिन बस्नु पऱ्यो हजुरहरू?
हामी 14 देखि आएको, आज 6 दिन भयो।
6 दिन बसिरहनु भएको छ होटेलमा?
6 दिन भयो। होटलमा।
कहाँनिर छ त? त्यहाँ खाली छ अर्को होटेल
अर्को होटल पनि खालि, आज हाम्रो होटल चाहिँ प्याक छ।
हो?
हो।
ए ल, thank you. आज हामीलाई राम्रोसँग ल्याइदिने चाहिँ उहाँ ऊ भोलि उहाँ भोलि
ल ल ल। हो हो। ए उहाँ त मेरै मान्छे।
ए हो, ए ल, उहाँ नै हो हामीलाई आज राम्रोसँग ल्याइदिने।
अस्ति आउँदैन सँगै आएको 14 गते।
Thank you so much तपाईँलाई। तपाईँको नाम पनि भनिदिनुहोस्।
ज्ञानबहादुर नेउपाने।
ज्ञानबहादुर नेउपाने, नुवाकोट।
ए दाइ नमस्ते नमस्ते।
नमस्ते। Okay okay okay, finally
हामी त 14 गते आयो।
Krishna भाइ, ल ठिक छ नि मेरो भाइ? Thank you, thank you so much, thank you. त्यो झोला झिकौँ न।
ल
हस् हस् हस्, झोला झिकौँ। बिस्तारै सबैजना आउनु होला। Okay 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 okay. Finally हामी आइसकेका छौँ। यो ठाउँ कस्तो छ के छ भन्ने कुरा चाहिँ अब ठ्याक्कै कतिखेर आइपुग्यौँ भने नि 5:15 आइसकेका छौँ। यो एकदमै हिमालको काख हो, तातो पानी, रसुवाको तातो पानी है। ठ्याक्कै रसुवाको तातो पानी आइसकेका छौँ। गाडीमा, यो गाडीमा आइरहेछौँ। गाडी नम्बर 9580 गाडी नम्बर छ, ना 6 ख 9580 गाडीमा चाहिँ हामी आइसकेका छौँ। ओर्लिने क्रम यहाँ जारी छ। धेरैजना तातो पानी नुहाउनको लागि आउनु भएको छ। स्वास्थ्यलाई आफ्नो अवस्था बुझेर आउनु होला। म आउनु नआउनु त म भन्न सक्दिनँ, अवस्था बुझेर आउनु होला। कसैलाई फाइदा हुन्छ, कसैलाई बेफाइदा हुन्छ, यो चाहिँ म अनुभव गरेपछि भन्नेछु है त। त्यो भन्दै अब बाँकी भिडियो पछि म देखाउँछु। ओके, राम्रोसँग आइयो है, राम्रोसँग आइयो, राम्रोसँग आइयो।
आइयो आइयो, राम्रोसँग आइयो आइयो।
ल आउनुहोस् अरे हजुर,
ल भान्जा, तातो पानी राम्रोसित नुहाएर गइन्छ नि, कति दिन बसिन्छ?
गइन्छ मजाले। को चिन्नुभयो यहाँ?
ए दिदी नमस्ते हजुर।
ल ल ल आउनुहोस् आउनुहोस्
ल हामी त 7 दिन भइसक्यो।
ल ल
हो
बाबु माथिको झोला पनि झिक्यो त हाम्रो। ल यी सबैजना आइसक्नु भएको छ। आमा कस्तो भयो यात्रा? ठिक भयो?
ठिक भए छ छ।
ठिक भएको छ? ल आज यहाँ आमा छोरा ठ्याक्क आइयो। आमालाई यहाँ नुहाउनु भनेर लिएर आएको छु।
हो हो, हामी अस्ति आयो, हामी जाडो
अब अलिकति ओढ्नी ओढ्नु त आमा, जाडो हुन्छ है। सबैजना यहाँ नुहाउने तर्खर छ। बाबु माथिबाट झोला झिक्देऊ त, झोला झिक्देऊ।
भनेपछि अनि भान्जी पनि आयो कि?
होइन, हामी मात्र हो मामा।
हो
ए यहाँ हामी चारजना आएको छौँ आज, चारजना हाम्रो टोली चाहिँ अरू
ल ठिक छ। यसो अब तातो पानी 2-4 दिन नुहाएर मायासित जानु है।
मजाले
हो
बाबु यो
नुहाउन 7 दिन भयो।
नुहाउने। अब हामी त भोलि 7 दिन हुन्छ।
को को आएको बाबु?
हामी परिवार
बुहारी आमा नि आयो त?
होइन, आमा त आउनु आमा जाने भने नजाने भन्नु।
ल फाइनली हामी सबैजना आइसकेका छौँ। बाँकी
भाइ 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 भाइ
वा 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 वा, रमाइलो छ है। बाबु हाम्रो माथिको झिक्देऊ न।
यो आमा छ नि त अनुहार।
हो त्यो झोला हाम्रो, मेरो बाबा, मेरो होइन, मेरो जस्तै रहेछ। बिस्तारै ल बाबु, हो त्यो बिस्तारै ल्याउ त कान्छु मामा, यो हाम्रो हो यो। Thank you, thank you यार, thank you. यो लिनु है।
जसको भए पनि ट्याक्क ट्याक्क त्यहाँ राखिदिनु, अहिले आइहाल्नुहुन्छ नि मेरो।
ओ ल ल, अब चिनिन्छ पनि, म झोला झार्दै पनि छु। ओके, एउटा छ,
काम्रा अनि मैले बमला आइने
तिनवटा हुने। ल है, हामी त कुम्लो काम्लो बोकेर यहाँ आयौँ। बसिसक्नु भयो कहाँ? बास।
ए ल, यो त बसिसक्यो हो दिदी।
ल कन्ट्याक्ट गरेर आउनु भएको रहेछ, हामी पनि आइसक्यौँ यहाँनिर। हजुर, ज्वाइँको होटल यही हो। ल नमस्कार, तासी धेले। तातो पानी कहाँ हो?
यही हो ट्याक्कै।
हजुर कुन हो? हजुरको कुन? बास। ल आज हामी बस्ने होटल चाहिँ यहाँनिर ठ्याक्क। दिदी यता
ल भान्जा, ल अहिले
मामा अहिले भेट हुन्छ, अहिले भेट हुन्छ। Okay okay. र हामी चाहिँ यो होटेलमा बस्छौँ। आमा तासी धेले झ्यापा मुला हो। हामी आज आयौँ होइन त, आज बबाल रमाइलो हुन्छ।
आयौँ, राम्रोसँग आयौँ, चिया खानलाई चिया लिएर बसिरहेछ।
ल अब आज त म तपाईँहरूको भिडियो पनि खिच्छु है।
हुन्छ।
यहाँ दिदीको घरको होटेल, यहाँनिर दिदीको नाम के हो?
मेरो चिमो तामाङ।
चिमन तामाङ।
हजुर, चिमो तामाङ।
ल यहाँ चिमन तामाङले दिदी, ए चिमो तामाङ, यो आओ ताप्नेदेखि लिएर यहाँ सबै छ, सबैजना रमाइलो छ, टिपिकल छ यहाँ। वाउ, कस्तो राम्रो होटेल। ल तपाईँहरू पनि तातो पानीमा आउनु परेमा यहाँ दिदीको चिमो होटेल छ, यहाँ म नम्बर पनि राखिदिन्छु। यहाँनिर टक्क बस्ने खाने र उता नजिकै तातो पानीमा गएर झमझम नुहाउने है त दिदी।
ल हुन्छ।
हस् हस् हस्। यसरी तातो पानीलाई चाहिँ यसरी ठक्क लाएर यसरी यहाँ जम्या पानी चाहिँ बेला बेला सरसफाइको लागि चाहिँ यसरी खोल्ने छ।
आफ्नो म हामी ल फोटोमा याद मुरै जाँदैछ।
खोल्नु पर्दो रहेछ है।